नमस्कार, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र यस्तै खालको भिडियोको जानकारी प्राप्त गर्नका लागि बेल आइकनमा थिच्न नभुल्नुहोला। एकजना गणित पढाउने शिक्षकले कक्षामा कमजोर ठानिएको राम भन्ने विद्यार्थीलाई उठाएर एउटा प्रश्न सोध्छन्। ल भन त राम, मोटरसाइकलमा कतिवटा पाङ्रा हुन्छ? उक्त प्रश्न सुनिसकेपछि रामले उत्तर दिन्छन्, सर मोटरसाइकलमा 6वटा पाङ्रा हुन्छ। मोटरसाइकलमा 6वटा पाङ्रा हुन्छ भनेको सुनेपछि शिक्षकलाई ज्यादै रिस उठ्छ र गाली गर्न थाल्छन्। यति ठुलो भएर पनि मोटरसाइकलमा 2वटा पाङ्रा हुन्छ भनेर थाहा छैन, बाटोमा त्यति धेरै मोटरसाइकल गुडिरहेको देखेको छैन, कस्तो बुद्धु केटो रहेछ। यसरी सरले गाली गरेको सुनेपछि रामले रुँदै रुँदै भन्छ, सर मोटरमा 4वटा पाङ्रा र साइकलमा 2वटा पाङ्रा गरी 6वटा पाङ्रा भएन त। यति भनेको सुनेपछि सर छक्क पर्छन् र आफूले गरेको गल्तीको अनुभव गर्छन् र उक्त विद्यार्थीलाई गाली गरेकोमा पश्चाताप मान्छन्। हो, कहिले पनि आफू मात्र ठिक छु भनेर घमण्ड नगर। कुनै पनि कुरामा आफ्नो विचार व्यक्त गर्दा पहिले सोचेर मात्र बोल्ने गर। हामी हतार हतारमा बोल्छौँ र फुर्सदमा पछुताउने गर्छौँ। त्यसैले अरूको कमजोरी नखोज। यदि अरूको कमजोरी देखाउनु छ भने आफूमा रहेको कमजोरीलाई पत्ता लगाऊ। यदि तपाईलाई हाम्रो यस भिडियो मन परेमा लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।